दुवैलाई अँगालो हाल्न मन पर्यो, तर मैले आज हात बाँधेर बसेको छु।
अघिदेखि हात बाँधेर बस्नु भएको छ।
संयमित हुनुपर्छ भन्ने भावनाले नै मैले यो हात बाँधेको हुँ। हामी कृत सङ्कल्पित हुनुपर्छ। हामी कहाँ जाँदैछौँ?
हामी दोहोरी गायिका भन्न कहिलेकाहीँ अप्ठ्यारो हुन्छ के डाक्टर साहब?
खतरा रहेछ यो भाका।
अन्तुजी,
पावरवाला चस्मा नि ढल्का छन्, चस्मा नि ढल्का छन्, मिठो बोल्छन् दुनियाँ पल्का छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
अब निजी बन्दोबस्तको बाटोले फेरि पल्सा भए ठाउँमा पुर्याउँदो रहेछ भन्ने पनि देखियो। पहिरन पोसाक लुगा फाटो एक रात होटलमा कसरी बस्ने हो भन्ने भयो भने कसरी उहाँले दोहोरी गाउन सक्नुहुन्छ? त्यो सम्झिँदा सम्झिँदै उहाँको सिर्जना मर्छ, जसरी मेरो मरेको छ। भाइ आज तपाईँको तर्फबाट एक ट्वाक रक्सी खाउन 5 रुपियाँ पाऊँ भनेर, यो मैले पक्का कुरा भनेको, यो काल्पनिक कुरा होइन। मेरो गोजीमा कहिले पनि 5-10 रुपियाँ हुँदैन थियो, प्रायः 2 रुपियाँ 3 रुपियाँ हुन्थ्यो। हामीहरू बस तडपिन्छौँ, मर्छौँ।
डाक्टर साहबको कुराले चाहिँ म एकदमै मलाई नै भित्रै टच भयो क्या।
पार्टीको नभइकन स्रष्टाका गीतहरू सुनिँदैनन्। उहाँहरूलाई सुन्न मैले आजै पर्खिनु पर्यो। अहिले पासाङ लामुको लास कुन अवस्थामा होला यस्तो सोच्नु पर्दा एउटा पीडा हुन्छ।
पिल्लरको रूपमा हामीले डाक्टर सुरेन्द्र केसी उहाँको छेउमा बसेर चाहिँ
आज कलाकारहरू चाहिँ आफै चुनौतीमा छन्। प्रज्ञा प्रतिष्ठानमा छिर्नु पर्यो भने पहिला पार्टी चाहिहाल्यो, माथि प्रेमालयहरू छन्, छाडा बोल्छन्।
कतिजनालाई फेस गर्नु, कतिजनालाई सफाइ दिनु,
कुनै पनि गीत राम्रो नराम्रो हुँदैन। अब कुन पिँढीमा पुग्छ त नेपाली काङ्ग्रेसको राजनीति?
बरैको छाया लाग्छ नि माया, माइतीले नि है हौ सुन्दैन। यो गाउँदा गाउँदै म आफै भावुक हुन्छु। Thank you.
वास्तवमा धेरै राम्रो गीत गाउनुभयो,
किनकि तिज पनि
धेरै राम्रो। मान्छेको जीवनमा सबैभन्दा भन्न नसकिने कुरा उसको मृत्यु हो। सुन्दरी प्रतियोगिताभित्र कुरूपताका कति गहिरा पानाहरू थिए। ती बहिनी जसलाई मादक पदार्थ खुवाएर ती अपराधीहरूले लुटे। हिजो मात्रै एकजना बहिनी फेरि सुन्दरीमा छानिएकी छिन्। मलाई स्ट्याटस लेख्न मन लागेको थियो, बहिनी यसपल्ट त तिमीमाथि त्यो काम भएन होला नि, तर खबरदार 5 वर्षपछि तिमीले यो कथा दोहोऱ्याउन पाउने छैनौ। केही भन्नु छ भने अहिले भन्नु। यसरी मान्छेको जीवन बर्बाद गर्न पाइँदैन।
बरु हामी राजीनामै दिने हो ट्याक्क,
अघि बढ्ने हो।
कुरो सकिहाल्छ क्या।
तपाईँले साह्रै राम्रो गीत सुनाउनु भयो।
म जहिले मिडियामा देख्थेँ क्या उहाँले बोलेको, अनि आज सँगै बस्न पाउँदा हेर्नु त कति भाग्यमानी।
डाक्टर सुरेन्द्र केसी पनि हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, आज विशेषतः हामीले लोकगीत क्षेत्रमा लागेका लोक गायकहरू, लोकगीतका गायकहरूसँग तपाईँलाई राखेर लोकगीतसँग सम्बन्धित विषयहरूमा कुराकानी गर्न खोजेका छौँ। यो लोकगीत सङ्गीतको अवस्था तपाईँहरूका समयमा, तपाईँहरूका पालामा भनौँ, तपाईँहरूको कालखण्डमा विगतदेखि वर्तमानसम्म आउँदाखेरि यो लोकगीत सङ्गीतको क्षेत्रमा लाग्ने मान्छेहरूको अवस्था कस्तो पाउनुहुन्छ र लोकगीतका फरकहरू, अन्तरहरू कस्तो पाउनुहुन्छ? अहिले नेपाली समाजमा लोकगीत सङ्गीतको अवस्था कस्तो देख्नुहुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब त्यो बेला चाहिँ मनोरञ्जनको भरपर्दो साधन भनेको चाहिँ लोकगीत, रेडियो नेपाल, लोकसङ्गीत यो मात्रै हुन्थ्यो। त्यो अनुसार लोकगायकहरूको ख्याति, उनीहरूप्रतिको आकर्षण पनि त्यो अनुसार नै जान्थ्यो। व्यवसायीकरण अलिक कम थियो, प्राज्ञिकता मात्रै ऊ बेला बढी हुन्थ्यो। अब अहिले चाहिँ त्यो बजारीकरणमा गयो। सँगसँगै यसले चाहिँ बजारीकरणको क्रममा एउटा विश्वका सङ्गीत पारखीहरूलाई पनि आफूतिर आकृष्ट गर्न सक्यो। यसले रोजगारीको दायरालाई पनि बढायो, सम्बन्धका दायराहरू पनि विकसित भए। विश्व जगतमै नेपाली सङ्गीत र स्रष्टाहरू, लोकगायकहरू, गायिकाहरू पनि पुग्न सके। यसको तादाद नै र आयाम नै बदल्यो भन्ने जस्तो लाग्छ मलाई। फलस्वरूप कुमार बस्नेतहरू पछाडि परे, पल्साहरू अगाडि आए। पल्साको नाम लिइरहँदा यसभित्र विकृति पनि देखा पर्यो, उनीहरूले जेल जानुपर्ने अवस्था आयो। हिजो यो थिएन। हिजो स्रष्टालाई, लोकगायकलाई, लोकगायिकालाई, कविलाई, कलाकारलाई त्यही रूपमा हेरिन्थ्यो। अब अहिले तेरो मेरो आधारमा हेर्न थाल्यो, यो मेरो पार्टीको हो कि होइन, मेरो गीत गाउँछ कि गाउँदैन। अझ यो त विकृत र भ्रष्ट भएर लिङ्ग, जाति, भाषा, धर्म, क्षेत्रसम्ममा पुग्यो। एकातिर जे जे पछिल्लो शब्द मैले भने, त्यसले तत्तत् समुदायका, क्षेत्रका, लिङ्गका विषयहरू पनि मूल प्रवाहमा त ल्यायो, तर अस्वस्थ प्रतिस्पर्धा पनि सँगसँगै भयो, अश्लीलताहरू पनि यहाँभित्र प्रविष्ट भए। त्यसपछि यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौतीमा लोक क्षेत्रको फाँट, लोक सङ्गीतको फाँट पनि उभिए जस्तो मलाई लाग्छ र त्यसलाई हामीले ठिकसँग व्यवस्थापन गर्न सक्दा हाम्रो भविष्य चाहिँ उज्जवल छ। तर हामी कृत सङ्कल्पित हुनुपर्छ, हामी कहाँ जाँदैछौँ, किन जाँदैछौँ। खालि पल्सालाई जेलमा पुर्याएर गौरवको अनुभूति गर्ने अनि आफ्नो स्रष्टा सिर्जनालाई मारेको कुरा नबुझ्ने हो भने चाहिँ मलाई लाग्छ हामी अप्ठ्यारोमा छौँ। त्यो अहिलेको चुनौती देख्छु म।
गङ्गाजी, यस्तो चुनौती किन भएको छ? तपाईँ लोकगीत सङ्गीतमा लाग्नु भएको छ, त्यसमध्ये पनि अझ दोहोरीको पाटोमा तपाईँ हस्तक्षेप राख्नुहुन्छ, दोहोरी गायक, दोहोरीमा तपाईँ लोक दोहोरीमा क्षमता राख्नुहुन्छ, अरू पनि गाउनुहुन्छ तर दोहोरीमा विशेष क्षमता हो तपाईँको। यस्तो विकृति किन आउँछ, किन यतातिर गइराखेको छ, तपाईँको अनुभव के छ भन्नुहोस् त।
अब त्यो व्यावसायिकरणको कुरा त भनिसक्नुभयो। अब अलिकति अध्ययन अनुसन्धान र जीवन भोगाई माटोसँग हैन, त्यो पाखा पखेरु, देउराली चौतारी अनि त्यो आमाको सुर्के थैलीसँग सँगै रहेर गीतहरू सिर्जना हुन्थे हैन। एउटा पाटो त्यो छ। अहिले कल्पना गरेर, विशेष लोकगीतकै कुरा गरिरहेको छु म, कल्पना गरेर एउटा बन्द कोठामा बसेर गीतहरू सिर्जना गरिन्छ र साँच्चै लोकगीत के हो त भनेर अध्ययन अनुसन्धान नगरी पैसाको एउटा खेलले चाहिँ भिडियो त्यही अनुसार बनाइन्छ। अत्यन्त एउटा फिल्ममा खर्च हुने भिडियोहरू राखिन्छ र त्यहाँ गहिरिएर गीत सकिन्जेल हेर्दा पनि एउटा संस्कृति आइराखेको हुँदैन हैन। लोकगीतले एउटा जीवन बोक्नु पर्यो, संस्कृति बोक्नु पर्यो, समाज बोक्नु पर्यो, केही न केही चाहिँ म्यासेज दिनपर्छ। एउटा पाटो रमाइलो पनि छ। अब अर्गनाइजरहरूले, सरकारवाला सङ्घ संस्थाहरूले त्यस्तै मान्छेहरूलाई प्रमोसन गरिदिइरहनु भएको छ, मिडियाहरूले पनि। र एउटा पाटो चाहिँ अलिकति लोकगीत सङ्गीत चाहिँ धाराशायी अवस्थामा पुगेको कारण चाहिँ साँच्चै अध्ययन गरेर लोकगीत गाउनेको मापदण्ड के हो त, दोहोरी गीत गाउनेको मापदण्ड के हो त भन्ने कुरा चाहिँ अलिकति नबुझेको अवस्था हो कि जस्तो लागिरहेछ। अब त्यसमा चाहिँ सरसर्ती हेर्दाखेरि कम्पेयर नगरौँ, किनभने अहिलेको परिवेश, अहिलेको समाजलाई नै केही उजागर गर्न त खोजिएको छ, तर अलिकति गहिरेर हेर्दा चाहिँ एउटा खाडल चाहिँ पक्कै छ। यो चाहिँ अहिले फेरि गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, यसैका सरोकारवाला सङ्घ संस्थाहरूले आवाज चाहिँ उठाइराख्नु भएको छ। एउटा मापदण्ड के हो त, लोकगायिकाले कति परिधिसम्म गाउने हो त होइन। दोहोरी गायिकाहरू, अब दोहोरी, हामी दोहोरी गायिका भन्न कहिलेकाहीँ अप्ठ्यारो हुन्छ के, दोहोरीमा चाहिँ सिधै ठाडै होइन अश्लील शब्दहरू प्रयोग गर्ने, त्यो परिवारसँग हेर्न मिल्छ कि मिल्दैन भन्ने अवस्था छ। अब त्यो कुरा चाहिँ हामीले नै सचेत रहने, सबै
यस्ता खालका समस्याहरू चाहिँ देखिएका छन्। खालि व्यावसायिक बन्ने नाममा यस्तो कुरा आइराखेको छ भन्ने हो अहिलेको
व्यावसायिक बन्ने नाममा आयो र लोकगीत सङ्गीत खास दोहोरी गीतहरू त एउटा मैले अघि भने नि जीवनसँग सम्बन्धित कुरा हो नि त। त्यो अध्ययन, त्यो गीत उत्पादन गर्न एउटा टिम हुन्छ, जस्तो कम्पोजर हुन्छ, एउटा स्रष्टा हुनु पर्यो, गाउनेले पनि त्यही अनुसार फिल साँच्चै देउरालीमै पुगेर पाती चढाएको जस्तो फिलले गाउनु पर्यो। त्यो नभएको अवस्थाले चाहिँ अलिकति अप्ठ्यारो हो कि भन्ने छ। अब प्राविधिक पक्षले त्यसलाई जुरुक जुरुक त बनाएको छ।
त्यो छ। ठिक छ, तपाईँ यो पाटोतिर यता यसका सिद्धान्त अहिले अवस्था त्यतातिर नजाउँ। खालि तपाईँ दोहोरी गायक किन बन्नुभयो क्या? त्यो दोहोरी लोकगीतमा पनि दोहोरी गायक नै तपाईँको छनौट किन बन्यो भन्नुहोस् न।
खास चाहिँ म लाइभ दोहोरी, अब दोहोरी पनि रेकर्डेड हुन्छ एउटा होइन, डुएट गीतहरू, तर म चाहिँ लाइभ गायिका बन्नलाई, गायक बन्नलाई म बन्छु भनेर भन्दा पनि एउटा भित्रदेखिको उसको इन्टरनल पावर होइन, जो भन्छ नि इच्छासँग त्यो मिसिएको हुनुपर्छ। र मैले बालापनदेखि नै स्कुलको कार्यक्रममा चाहिँ सिनियर दाईहरूसँग यसो सवाल जवाफ गर्दा टुक्का आउने के, त्यतिखेर जुवारी, अहिले पनि पूर्वमा त जुवारी नै भनिन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ ओहो मसँग त यो क्षमता छ भनेर मैले आफूलाई चिनेर चाहिँ मसँग के सम्भावना छ भनेर पहिला व्यक्तिले आफूलाई चिन्नुपर्ने चाहिँ हामीले बुझेका थियौँ। सम्भावना चिन्नुहोस् र अगाडि बढ्नुहोस्, थुप्रै सम्भावना हुनसक्छ, तर तपाईँको सम्भावित सम्भावना चाहिँ के छ भनेर मैले आफूलाई चाहिँ म सवाल जवाब एकैछिनमा क्रिएसन गर्न सक्छु कि भन्ने कुरामा चाहिँ मलाई आफूले सम्भावना चिने र त्यसमा पछाडिका अध्ययन गर्ने कुराहरू, अब शब्दको भण्डार चाहिन्छ, मेरो विषय पनि मेजर नेपाली भएकोले चाहिँ मलाई त्यसले प्लस पोइन्ट गर्यो, किनभने दोहोरीका तुक्का भन्नलाई त थुप्रै शब्दहरू खेलाउन सक्यो भने अझै मजाको शब्दहरू आउँछ, त्यो बुझ्न पर्यो।
हो, त्यो पनि हो र त्यसलाई बुझ्नु पनि पर्यो लोक संस्कृति लोक।
त्यो सम्भावनाले नै मैले चाहिँ यो क्षेत्रलाई रोजेको।
ठिक छ। ल, हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ साथमा, आज हामीले कुराकानी गर्ने समय प्राप्त गरेका छौँ। उहाँलाई पनि र आम दर्शक श्रोताहरूलाई पनि एउटा दोहोरी सुनाइदिनुहोस् न। दोहोरी त अब दुईजना भए अझ राम्रो हुन्थ्यो होला, तर अब मलाई पनि त्यसको सवाल जवाफ आउँदैन, सायद डाक्टर साहबले पनि त्यो सक्नुहुन्न होला। तपाईँले एउटा दोहोरी हामीलाई सुनाइदिनुहोस् न।
म दोहोरीको टुक्का चाहिँ एकैछिनमा सुनाउँछु, किनभने ओपनिङमा मेरो आफ्नै गीत चाहिँ सुनाउँछु।
प्लिज।
यो लोकगीतै हो। यो गीत चाहिँ म सम्झन चाहन्छु, राम कार्की दाइले सङ्गीत संयोजन गरिदिनु भएको छ, भेषराज पराजुलीको शब्द रहेको छ, स्वरमा साथ दिनुभएको छ। लोकस्टार जस्तो रियालिटी सोमा दोस्रो हुनुभएका विनोद दनुवारले एकै टुक्रा सुनाउँछु। मेरो बहिनी गायिका, उहाँलाई पनि एकदम मनपर्छ, हामी भर्सक सँगसँगै सँगसँगै जस्तो गाउँछौँ।
प्लिज ल,
यो चाहिँ आज एकदम खुसी छौँ। अग्रज व्यक्तित्व, समाज रूपान्तरणमा विभिन्न माध्यमबाट चाहिँ एउटा हस्तीको रूपमा, एउटा खम्बाको रूपमा, एउटा पिल्लरको रूपमा हामीले डाक्टर सुरेन्द्र केसी, उहाँका हरेक कुराले चाहिँ हामीलाई अध्ययन अनुसन्धानमा अझै हामीलाई प्रेरणा एउटा होइन भएको छ। उहाँको छेउमा बसेर चाहिँ गीत सुनाउन पाउँदा आज झन् लोकगीतको विश्लेषण गरिरहनु भएको छ, हामी एकदम खुसी छौँ र म चाहिँ विशेष समर्पित उहाँलाई गर्दै यो सुनाउँछु।
प्लिज।
फेदीबाट सुरु भयो शिखर छुनु पर्छ, दुनियाँले भनुन् माया यस्तो हुनु पर्छ। फेदीबाट सुरु भयो शिखर छुनु पर्छ, दुनियाँले भनुन् माया यस्तो हुनु पर्छ। हा माया भन्ने मनैमा साँचुन्जेली हो, हाँस बोल जिन्दगी बाँचुन्जेली हो। माया भन्ने मनैमा साँचुन्जेली हो, हाँस खेल जिन्दगी बाँचुन्जेली हो। एकै टुक्रा मात्रै सुनाए
यो तपाईँले गाउनुभएको गीत अब दोहोरी गाउनुहोस्। तपाईँ विशेष दोहोरीमा हो नि त, तपाईँको क्षमता त दोहोरीमा हो।
दोहोरी गाउन है। अब के अरे दोहोरीको एउटा प्रसङ्ग हुन्छ, विषय हुन्छ, मलाई एन्सर चाहिँ अन्जु बहिनीले अलिअलि दिनुहुन्छ है।
दिनु पर्यो।
अब अन्जुजीलाई दोहोरीमा क्षमता छैन, तर पनि कोसिस गर्नुहुन्छ होला उहाँले।
छैन।
कोसिस गरौँला।
प्लिज तपाईँ आफ्नो प्रस्तुति दिनुहोस् न।
दिनु।
अनि डाक्टर साहबलाई सम्बोधन गर्दै गाउनुहोस् त एउटा।
एउटा भाका अब हामी बल्ल पऱ्यो निर्माया गाउँ है, धेरै पनि भयो नगाएको। हे जाने भयौँ मनको प्यास मेटेर, मनको प्यास मेटेर, खुसी भाछौँ डाक्टर साहब भेटेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा। मनको प्यास मेटेर, मनको प्यास मेटेर, खुसी भाछौँ डाक्टर साहब भेटेर, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा। डाक्टर साहब
खतरा रहेछ यो उहाँका।
अन्जुजी
अलिकति छ अझै उहाँको लागि।
प्लिज ल फेरि।
हे पावरवाला चस्मा नि ढल्का छन्, चस्मा नि ढल्का छन्, मिठो बोल्छन् दुनियाँ पल्का छन्, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
गङ्गाजी साह्रै राम्रो गाउनुभयो।
Thank you so much.
यो बिचमा हामी डाक्टर साहबसँग फेरि कुरा गर्छौँ, त्योभन्दा अगाडि म अन्जुजीसँग थोरै कुराकानी गर्न चाहन्छु।
हजुर,
तपाईँले चाहिँ यो दोहोरी किन छनौट गर्नु भएन?
दोहोरी गाउनलाई एकदमै क्षमता चाहिन्छ, दिदीले भनिसक्नुभयो होइन। सवाल जवाफ त्यही अनुसार बग्नुपर्छ होइन। के एन्सर क्वेसन गरेको छ त्यसको एन्सर टक टक दिन सक्नुपर्छ, रोकिनु भएन। सबजना उता गायकले गाइरहेको छ, आफू त अब के गाउँ भनेर सम्झिन थाल्यो, तनावमा हुनु भएन, एकदम अघि प्रिपेयर हुनुपर्छ होइन, एकदम सृजना, एकदमै क्रिएसन।
हुनु भएन, तुरुन्तै आउनु पर्यो त्यो
त्यही भएर मलाई चाहिँ त्यो एकदम रहर लाग्छ, म नि सिक्न पाए हुन्थ्यो कसरी होला भनेर।
भनेपछि।
दिदी सँगसँगै गाउँदै हिँड्दाखेरि, पूर्वमा गाउँदै हिँड्दाखेरि कोरसमा म स्वर थप्थेँ होइन, त्यतिखेर मलाई अलिअलि मलाई पनि बनाउन सिक्न खोज्थेँ। यो सिकेर हुने होइन रहेछ होइन, त्यो कण्ठ गरेर पनि हुँदैन।
हुँदैन,
त्यही भएर जहाँ जे छ त्यही माहौल त्यही अनुसार टक्क बनाएर जसको बारेमा अब हजुरलाई ठ्याक्क देखेँ नि हजुरको बारेमा भन्न सक्नु पऱ्यो के गीतबाट, मलाई आउँदैन, म लेखेको गीत रेकर्ड गर्नु।
यो सामान्य क्षमताले यो हुन सक्दैन भन्ने तपाईँलाई लाग्यो।
हजुर त्यही हो, मनपर्छ तर हजुर
ठिक छ, यो पाटो तपाईँको छ। त्यति हुँदाहुँदै पनि तपाईँले लोकगीत क्षेत्रमा 250-300वटा भन्दा बढी गीतहरू गाउनुभयो, गङ्गाजीले पनि सयौँ गीतहरू गाउनुभयो, धेरै गाउनुभएको छ होइन।
हजुर गाएँ हजुर हजुर
तपाईँले गाएका गीतमध्ये तपाईँलाई एकदम राम्रो लागेको, हुन त सबै गीत राम्रै भएर गाउनुभयो होला, तपाईँले गाएका थुप्रै गीतहरूमध्ये तपाईँलाई एकदम मन परेको, डाक्टर साहबलाई पनि सुनाउन चाहेको र आम दर्शक श्रोतालाई पनि सुनाउन चाहेको एउटा गीत पस्किदिनुहोस् न तपाईँको स्वरमा।
हजुर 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 हुन्छ। मैले गीतहरू धेरै गाएँ, 12-15 वर्ष यही क्षेत्रमा लागेँ होइन। सबैले सबै गीतहरू मन परेर नै रेकर्डिङ गरिन्छ, लगानी गरिन्छ। त्यति मध्येमा पनि दर्शकले नै मन पराउनु भएको र आफूलाई पनि मन परेको गीत पहिलो रेकर्डिङ मेरो त्यही गाउँछु म, जहाँ पनि म त्यो गीत छुटाउँदिनँ। मेरो जीवनकै पहिलो रेकर्डिङ गीत हो र कम्पिटिसनबाट लोकगीत कम्पिटिसनमा छनौटमा परेको पनि गीत हो। पूर्वेली मारुनी भाकामा रहेको गीत छ। त्यो गीत चाहिँ अवध पन्दाक मेरो सङ्गीतको पहिलो गुरु हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा रहेको गीत म गाउँछु।
प्लिज।
बिरह चल्ने न्याउली चारी, बिरह चल्ने न्याउली चारी, गहभरि आँसु कठैबारी, गहभरि आँसु कठैबारी, गिटी कुट्न धाउँदा धाउँदै छोरो हली भो, सिन्दुर पोते पुछियो नि मनै गलिगो, बिरह चल्ने न्याउली चारी, गहभरि आँसु कठैबारी। Thank you.
साह्रै राम्रो गीत गाउनुभयो डाक्टर साहब।
हजुर।
यो जसरी प्रतिभाहरू यसरी प्रस्फुटित भइराखेका छन् विभिन्न युवा पुस्तादेखि अघिल्लो पुस्तादेखि का कलाकारहरू, विशेषतः लोकगीत सङ्गीतमा लागेका कलाकारहरूलाई हेरिराख्नु भएको छ, कलाकारहरूको अवस्थाबारे तपाईँ के फरक पाउनुहुन्छ डाक्टर साहब, के छ?
अब हिजो चाहिँ कलाकारहरू आफ्नो सान मानमा बाँच्थे, उनीहरूको एउटा राष्ट्रिय पहिचान र अस्तित्व हुन्थ्यो। आज कलाकारहरू चाहिँ आफै चुनौतीमा छन् र उनीहरू उपभोक्तावादी बजारमा धकेलिएका छन्। फलस्वरूप उनीहरूको भोलि के हुने हो, पर्सि के हुने हो, केही निदो छैन। प्रज्ञा प्रतिष्ठानमा पुग्नु पर्यो भने पनि राजनीतिक र सैद्धान्तिक पृष्ठभूमि अनिवार्य बन्छ। जाति भाषाका कोटाहरू पनि त्यहाँ छँदैछन्। त्यसपछि कलाकारको जीवनमा पनि एउटा दृढ निश्चय र सुनिश्चित भविष्यको आभा म उनीहरूको मानसपटलमा पाउँदिनँ। सबै दौडधुपमा बीपी कोइरालाको मैले एउटा उपन्यास पढेको थिएँ। मान्छे आफ्नो लागि यसरी दौडधुपमा हुन्छ, यस्तो अफरातफरी उसले आफूलाई समेटेर बोकेको हुन्छ र ऊ हिँडेको हिँडे गर्छ, तर ऊ कहाँ पुग्न हिँडेको हुन्छ, किन हिँडेको हुन्छ र मान्छे किन यसरी दौडिन्छ भन्ने कुरा नै अनुत्तरित छ। मान्छेमा किन यो स्वभाव छ भनेको छ कि त्यहाँ। अब अहिले हामी जे जति देख्छौँ परिदृश्य, राजनीतिमा पनि त्यही छ, समाजमा पनि त्यही छ, कलाकारमा पनि त्यही छ, अब बौद्धिकमा त झन् बढी छ यस्तो। मैले 37 वर्ष विश्वविद्यालयमा बिताएँ, एउटा गोष्ठी, एउटा तालिम, एउटा भ्रमण त्यो विश्वविद्यालयबाट मलाई प्राप्त भएन। मेरो विचारमा कलाकारहरूको चुनौती पनि यही होला। प्रज्ञा प्रतिष्ठानमा छिर्नु पऱ्यो भने पहिला पार्टी चाहिहाल्यो, पार्टीले पुग्दैन गुट चाहियो, अनि गुटले पुग्दैन जाति चाहिहाल्यो, जातिले पुग्दैन क्षेत्र चाहिहाल्यो। त्यो सब यो मिलाए हुँदैन, ऊ मिलाए त्यो हुँदैन, मिल्दै मिल्दैन। त्यसपछि उनीहरूले चाहिँ एउटा आफ्नो निजी बन्दोबस्तको बाटो लिए। अब निजी बन्दोबस्तको बाटोले फेरि पल्सा भए ठाउँमा पुर्याउँदो रहेछ भन्ने पनि देखियो। कतिबेर कहाँ मार खाइने हो, कसले खुट्टा तान्ने हो, कसरी लडाइदिने हो, लडेर उठ्न सकिने हो कि होइन? यो एउटा चुनौती मैले माथिबाट देखेको छु। यसलाई हामीले व्यवस्थापन गर्न सक्दाखेरि हाम्रो कलाकारिताको क्षेत्र उज्जवल छ। जस्तो अहिले हामी सिने क्षेत्रमा पनि देखिरहेछौँ। अब एउटा सलमान खानलाई यहाँ टुनीखेलमा ल्याएर उफार्दा 4 करोड दिन्छौँ भने मैले टोटल जीवनमा 7 लाख, मेरो रिटायर हुँदा मैले ब्यालेन्स गरेर हेर्दा कति भयो भनेर सोद्धा 7 लाख भयो सर तपाईँको भन्यो। 7 लाखमा अर्को 7 लाख थपेर छोरीको बिहा गर्ने म फुटपाथमा आइहालेँ। एउटा सलमान खानलाई टुनीखेलमा ल्याएर उफार्दा 4 करोड दिने हो भने राजेश हमालले अहिलेसम्म कति पायो होला त? अरू पनि गायक गायिकाहरू छन्, उनीहरूले कति पाए होला त? त्यसपछि उनीहरूले भौतारिएर र आज पार्टी प्रवेश गरे, आज यो पार्टी छोडेर ऊ पार्टीमा आएर भने उनीहरू भौतारिनुको कारण यो होला भन्ने जस्तो मलाई लाग्छ। हिजो यो अवस्था हामीसँग थिएन। निर शाहको नाम आफैमा, अरू कलाकारहरूको नाम आफैमा, कत्रो नाम थियो त। अमर गुरुङ भनिसकेपछि कत्रो सिर्जना छोडेर गए त। अहिले आएर अमर गुरुङ चाहिँ नाट्य संस्थानको उपकुलपति नै भए। त्यसपछि के के योगदान गरे त उनले? त्यो पदमा आएर भन्दा मलाई लाग्छ त्यो पदमा नभइकन उनको सिर्जना चाहिँ माथि थियो भने जस्तो मलाई लाग्छ। किनभने अब मान्छे पदको दौडधुपमा चाहिँ होमियो, हिजो त्यो थिएन, हिजो सिर्जनामै थियो। फलस्वरूप हामीले सङ्गीतको एउटा जग हाल्न सक्यौँ, गीतको सिर्जनाको जग हाल्न सक्यौँ, इतिहासको निर्माण गर्न सक्यौँ, नेपाली साहित्यको सिर्जना भयो, लोकगाथा, लोक परम्पराहरू, लोकगीतहरू बन्न सके, लोकवार्ताको जग बस्यो। अब अहिले तपाईँ लोकवार्तामा जानुहोस्, तपाईँको पार्टी मिलेन भने त्यहाँ सहभागी नै हुन पाइँदैन। प्रज्ञा प्रतिष्ठानमा जानुहोस्, तपाईँको पार्टी मिलेन भने एउटा कार्यक्रममासम्म सहभागी गराउँदैन। यो मैले देख्दा खेदजनक छ। यसले कलाकारहरूलाई पनि अस्तित्वको लडाइँमा होमिदिएको छ भन्ने मलाई लाग्छ। एउटा स्रष्टा अस्तित्वको लागि बाँच्नु पर्यो भने उसले कसरी सिर्जना गर्न सक्छ? जस्तो then and there लोक दोहोरीको कुरा अहिले उहाँले गर्नुभयो, दिमागमा अर्कै टेन्सन छ, घरमा के गर्ने हो, लोग्नेले कसो गर्ने हो, छोराछोरी कसरी पढाउने हो, पहिरन पोसाक लुगा फाटो, एक रात होटलमा कसरी बस्ने हो भन्ने भयो भने कसरी उहाँले दोहोरी गाउन सक्नुहुन्छ? त्यो सम्झिँदा सम्झिँदै उहाँको सिर्जना मर्छ, जसरी मेरो मरेको छ। पत्रकारितामा पनि यही हो, राजनीतिमा पनि यही हो। मोहनचन्द्र अधिकारीहरू मागेर हिँड्छन् बिचरा। हिजो पार्टी प्रवेश गरेकाहरू म मन्त्री भएँ भनेर संस्कृति मन्त्री हुँ भन्छन्, माथि राष्ट्रिय स्तरको टेलिभिजनको पर्दाबाट कर्मचारीको कठालो समातेर छाडा बोल्दै हिँड्छन्। के हो त नेपाली संस्कृति? के हो श्लीलता? के हो अश्लीलता? यसको छिनोफानो कसले गर्ने हो? यो चुनौतीले हामीलाई गाँजे जस्तो लाग्छ। यसलाई हामीले जित्न सक्यौँ भने त हाम्रो भविष्य उज्यालो छ। तर सगरमाथा चढ्न त सजिलो छैन। तर सगरमाथाको कुरा गरिरहँदाखेरि हेक्का राख्नुपर्ने कुरा के भने सगरमाथा आरोहणभन्दा पनि अवरोहण चुनौतीपूर्ण भनिन्छ। एउटा गीत गाउनुभन्दा पनि, एउटा स्रष्टा कलाकार हुनुभन्दा पनि जीवनभर त्यहाँ टिकिरहनु। नारायण गोपाल रक्सी नखाइकन गाउनै सक्दैनथे भन्ने म सुन्थेँ। कत्रा महान गायक नेपाली समाजले अपनाउन धेरै चुनौती बिहोर्नु पर्यो नि त।
हरिभक्तको स्थिति त्यस्तै हो,
हरिभक्त त बिचरा, मैले हरिभक्तको नाम लिँदा मलाई सम्झना आयो, एकचोटि पुतली सडकमा हिँड्दै थिएँ, उताबाट एउटा वृद्ध उमेरको मान्छे लड्खडिँदै आयो र उसले मलाई के भन्यो भने, भाइ आज तपाईँको तर्फबाट एक ट्वाक रक्सी खाउन 5 रुपियाँ पाऊँ भनेर। यो मैले पक्का कुरा भनेको, यो काल्पनिक कुरा होइन। म उहाँलाई चिन्दिनँ थिएँ एउटा कुरा। अर्को कुरा, म युनिभर्सिटीमा पढ्थेँ तर मेरो गोजीमा कहिले पनि 5-10 रुपियाँ हुँदैन थियो, प्रायः 2 रुपियाँ 3 रुपियाँ हुन्थ्यो। 50 पैसाको भाडा हुन्थ्यो यहाँ रत्न पार्कबाट किर्तिपुर जाँदा, बस म आउँथेँ फर्केर जान्थेँ। 15 रुपियाँमा सुत्न पाइन्थ्यो, होस्टल सस्तो थियो त्यति बेला, 150 रुपियाँ खान पाइन्थ्यो। त्यसपछि मैले यति धेरै पढ्न सकेको थिएँ। बहुदल व्यवस्था आयो, पहिलो दिन क्याफेटेरिया बन्द भयो। त्यसपछि तपाईँहरूलाई पढ्न कति गाह्रो भयो। व्यवस्था लोकतान्त्रिक छ तर जीवन पद्धतिमा लोकतन्त्रले परिणाम दिएको छैन। मलाई के लाग्छ भने स्रष्टाहरूको, कलाकारहरूको, बौद्धिकहरूको अगाडि यो चुनौती अहिले पनि प्रबल छ, प्रखर छ। यसलाई सम्बोधन नगर्दासम्म न सिर्जना हुन सक्छ, न स्रष्टाहरू अगाडि जान सक्छन्, न राष्ट्रिय समृद्धि हुन सक्छ। अब तर यसलाई बुझ्ने कसले? माथि प्रेमालयहरू छन्, छाडा बोल्छन्, त्यसको पृष्ठपोषक माधव कुमार नेपाल प्रचण्ड र शेरबहादुरहरू छन्।
उहाँहरूले बनाइदिएको मन्त्री।
उहाँहरूले अझ त्यो अर्को कर्मचारीलाई निकाल्ने अरे आज कि भोलि भनेपछि कहाँ छौँ हामी? गाउनुभयो उहाँहरूले, लेख्यौँ, पढ्यौँ, बौद्धिक चिन्तन गऱ्यौँ हामीहरूले, तर खोइ त राजनीतिले त्यसलाई संस्थागत गरेन।
मैले देख्दा यो नसुल्टिँदासम्म न हाम्रो सिर्जनाले काम गर्छ न उहाँहरूको गायिकाले काम गर्छ। हामीहरू बस तडपिन्छौँ, मर्छौँ। राजेश हमाल महानायक हुन् कि होइनन् भनेर डिबेट गर्छन्, तर सलमानलाई यहाँ ल्याएर उफार्नु, 4 करोड दिनु उचित कि अनुचित, त्यसमा त डिबेट गर्दैनन् नि त। यसबाट हाम्रो सांस्कृतिक धरातल, हाम्रो मनोवृत्ति पनि बाहिर आउँछ। अब कति भन्ने मैले उहाँहरूकै कुरा सुनौँ आज।
डाक्टर साहब, होइन, राजनीतिले पैदा गरेका विकृत पाटोहरू छँदैछन्, तर पनि हाम्रा सिर्जना, हाम्रा कर्तव्य, हाम्रा रचनाहरू मर्नु हुँदैन, यी निरन्तर अगाडि बढिराख्नुपर्छ। डाक्टर साहबका आवाजहरू मुखरित ढङ्गले यो बाटो देखाउने यात्रामा निरन्तर अघि बढिराख्नुपर्छ। यो भइराखेकै छ। हामी अलिकति गीतै सुनौँ, किनभने यस्ता कुराले होइन गरेर के नै हुन्छ र भन्नेतिर निराशातिर पनि मानिसहरूको भावना त्यतातिर जान सक्छ। त्यो होइन, डाक्टर साहबले देखाउनु भएको कुरा यहाँ सुधार गर्नुपर्नेछ भन्ने कुरालाई जसरी औँल्याउनु भएको छ, यो मनन गर्न लायकको विषय छ। गङ्गाजी, डाक्टर साहबको कुरा सुन्दा सुन्दै भावुक हुनुभयो, कस्तो लाग्छ बताउनुहोस् न।
त्यो चाहिँ मन एकदम मनमै हामीलाई जुन मर्म थियो होइन, जुन पीडा थियो, हामी पनि 12-14 वर्षदेखि यही माटोमा भर्सक हामी जन्मिएकै ठाउँमा चाहिँ कर्मथलो बनाएर गीत सङ्गीत साहित्यमा नै लागेको बेला डाक्टर साहबको कुराले चाहिँ एकदमै मलाई नै भित्रै टच भयो क्या।
त्यो आफूले भन्न नसकेको आफ्नै कुरा डाक्टर साहबले भन्नुभयो,
कहिलेकाहीँ स्थानीय ठाउँमा महोत्सवहरू लागेको हुन्छ, हामीले पनि स्टेज गइसकेपछि कस्तो प्रस्तुति दिने, कसरी कभर गर्ने भन्ने कुराहरू चाहिँ अब विभिन्न पाटोबाट हामी त्यो स्टेज जानु भनेको कसैले उचालेर जाने कुरा होइन, होइन, केही क्षमता भएरै मान्छे स्टेज चढ्छ, त्यहाँ हामीलाई बोलाइएको हुँदैन होइन। तर अस्ति भर्खरै एउटा कार्यक्रम थियो, ज्योति मगरलाई लानुभयो अरे 1-1.5 लाख लगेर, त्यहाँ थुप्रै मलाई कमेन्ट आएको थियो, स्थानीय कलाकारलाई 5-10 हजार दिएर लाँदा पनि हुन्थ्यो गङ्गाजी भनेर। तर मैले त्यसमा उहाँहरूलाई त राम्रै प्रतिक्रिया दिएँ, ठिक छ अर्गनाइजरहरू फरक हुनसक्छ, श्रोता दर्शकको माग फरक हुनसक्छ, परिस्थिति फरक हुनसक्छ भने, तर त्यतिखेर मन कता कता छुँदो रहेछ। यही कुराले आज मलाई अझ चसक एकातिर सम्मान नपाएको अवस्था होइन, एकातिर हामी अन्य क्रान्तिमा लड्नुपर्ने अवस्था, पारिवारिक क्रान्ति, आर्थिक क्रान्ति होइन, सामाजिक क्रान्ति, जस्तो महिला चाहिँ कार्यक्रममा गयो, ढिलो भयो, 12 बजे घर जान सकेन, एउटा होटलमा एउटा कोठामा बस्दाखेरि कतिजनालाई फेस गर्नु, कतिजनालाई सफाइ दिनु, हरेक कुराले चाहिँ सिर्जना मरिराखेको अवस्था।
स्पष्ट प्रतिक्रिया।
एउटा राष्ट्रले संरक्षण गरेर हाम्रा सिर्जनाहरूलाई चाहिँ उपभोग गरे, हामीलाई चाहिँ उहाँहरूले रोजीरोटीका कुराहरू दिए, न्यूनतम एउटा स्वास्थ्य शिक्षा खाने त्यही कुराहरू दिए त हामी सिर्जना खुलेर देशका लागि चाहिँ पस्कने थियौँ। यसले चाहिँ मलाई चाहिँ एकदमै मर्म भयो।
होइन, ठिक छ, यो त एउटा समग्र सुधारको प्रणालीको सुधारसँग जोडिन्छ यो विषय, तर आज हामी चाहिँ गीतमै जोड्यौँ। अर्को तपाईँको दोहोरी कुनै सुनाइदिनुहोस् न, दोहोरी गीत कुनै तपाईँको
दोहोरी नै।
मेरो एउटा गीत पहिलो रेकर्ड मैले पनि यो मेरो आफ्नै शब्द सिर्जना गरेको थिएँ।
आफ्नै।
राजेश पायल दाईले चाहिँ मलाई एकदमै, कतिले भन्थे सिनियरहरूले चाहिँ गाउँदैनन्, अलि डोमिनेट गर्छन् भनेर, मैले डराई डराई एउटा महोत्सवमा दाई हजुरसँग गाउन मन लागेछ भनेको खुसी भएर उहाँले चाहिँ एकदमै सम्मान गरेर ल आऊ काठमाडौँ आऊ, तिमीले कति पैसा दिन सक्छौ त्यति देऊ, म पैसा पनि भन्दिनँ भनेर खुसी भएर एकदमै उहाँसँग डुएट गीत गाएको थिएँ। मेरो आफ्नै शब्द छ, बलराम दाईको, बलराम समालको सङ्गीत संयोजन छ।
ठिक छ, गाउनुहोस्, यो सुनाउनुहोस्।
हामी चाहिँ हिजो एउटा प्रोग्राममा पनि थियौँ, अलिकति अन्जु बहिनीले पनि मलाई स्वरमा साथ दिनुहुन्छ है, म पूर्वबाट चाहिँ दौडेर आएको छु।
ठिक छ, तपाईँ
अब भन्दै स्रष्टालाई सम्मान गर्दै म यो गीत चाहिँ सुनाउँछु एक टुक्रा है त। यो दाजुको घर अरे चतारा, जाउँ त बाटो छ रे खतरा, हिले पाखरे बास देख्न साथै लट्ठै पार्ने के छौ दाजु खास, देख्न साथै लट्ठै पर्ने के छौ खाजु खास। अब यो जुङ्गाको लागि है, मेरै शब्द हो। मै मिठो के दही मिठो ठेकेको, हो मै मिठो के दही मिठो ठेकेको, बैंसा चढ्यो जुङ्गाको रेखेको, हिले पाखरे बास देख्न साथै लट्ठै पार्ने के छौ दाजु खास, देख्न साथै लट्ठै पर्ने के छौ दाजु खास। Thank you so much.
साह्रै राम्रो सुनाउनु भयो। अन्जुजी, तपाईँको गीत पनि हामी सुन्छौँ, सुनाउनुहोस् त।
हजुर
तपाईँको चर्चित गीत हो सङ्क्रान्ति बजार। मेरो अनुरोधमा डाक्टर साहबलाई पनि सुनाउनुहोस् र आम दर्शक श्रोताहरूलाई पनि सुनाउनुहोस्, जो बीसौँ लाख मानिसहरूले त्यो हेरिसकेका छौँ।
हजुर हजुर। हजुर हजुर
हामी फेरि पनि त्यो एकचोटि दोहोऱ्याउन चाहन्छु। मलाई अत्यन्तै मन परेको तपाईँको कभर सङ डाक्टर साहबलाई पनि सुनौँ।
हजुर, धन्यवाद। यो गीत चाहिँ आदरणीय वरिष्ठ गायिका दिदी कविता आले, अहिले उहाँले धेरै फिल्ममा पनि अभिनय गरिराख्नु भएको छ। मैले अस्ति कबड्डी कबड्डीमा पनि उहाँलाई आमाको रोलमा देखिरहेको थिएँ। एकदमै माया लाग्छ, एकदमै उहाँको गीत सुन्दै आएर होला, सानैमा रेडियो सुन्दाखेरि कविता आलेका माथि माथि चुरोटी दाइले चुराई ल्यायो, सग्राते बजार सरमा सर, उठी खरकाटो बसी खर, यस्ता गीतहरू एकदमै सुनिन्थ्यो अनि सँगसँगै फलो गर्दै गाउँथेँ। त्यही भएर मलाई उहाँको गीत गाउन सजिलो लाग्छ, मनपर्छ, मन परेको गीत गाउन सजिलो लाग्छ। अनि जसले पनि मेल खान्छ, तपाईँसँग सुट गर्छ, गाउनुहोस् भन्नुहुन्छ अनि म गाउँछु। जहाँ पनि स्टेजमा पनि गाउँछु। दिदीलाई पनि लगेर प्रोग्राममा मैले सुनाएँ, उहाँकै अगाडि गाएर राम्रो गायो भन्नुभयो। उहाँको गीत चाहिँ मौलिक खालका हुन्छन् होइन, गोठाले गीत टाइपको, सबैले छिट्टै बुझ्न सक्ने त्यस्तो खालको छ। त्यही भएर
तपाईँले त्यसलाई राम्रो कभर सङ गर्नुभएको छ।
गाउँमा आमाहरूले चाहिँ धेरै मन पराउनुहुन्छ। गाउँ गाउँमा चाहिँ देश विदेशमा बस्ने सबैले मन पराउनु भएको छ।
प्लिज यो
मैले गाएर कभरसँग युट्युबमा हालेको छु, धेरैले मन पराउनु भएको छ। कतिजनालाई चाहिँ कविता दिदीको थाहा नभएर होला, कतिजना चाहिँ कविता दिदीको गीतमा लिपसिङ गरेको भन्नुहुन्छ, कतिजना चाहिँ त कविता दिदीको गीत हो भन्नुहुन्छ, कतिले चाहिँ मेरै गीत भनेर सग्राते बजार गाउनु न तपाईँको गीत भन्नुहुन्छ, थाहा नहुनेहरूले, अहिलेको
ए
थाहा नभएर।
नयाँले। सग्राते बजार मान्छेको नि हजार, कलधारा नि है हौ हिटीमा, टाढाको चेली भेट कहिले नि हुने, बात मारौने है हौ चिठीमा, फुल फुल्यो बेली टाढाको नि चेली, बात मारौने है हौ चिठीमा, तिजैमा आउनु भन्थ्यौ नि आमा, म बिदा नि है हौ पाउँदिन, नौ डाँडा पारी म चेली नि रुँदा, माइतीले नि है हौ सुन्दैन, बरैको छाया लाग्छ नि माया, माइतीले नि है हौ सुन्दैन। यो गाउँदा गाउँदै म आफै भावुक हुन्छु। Thank you.
वास्तवमा धेरै राम्रो गीत गाउनुभयो
किनकि
धेरै राम्रो।
है, असाध्यै।
तिज पनि आउँदैछ अनि आमा भन्ने शब्दले नै छुन्छ।
तिज पनि आमा पनि सबै कुरा अहिले समय पनि मिल्दोजुल्दो छ र सदाबहार गीत पनि छ।
हजुर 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 हजुर,
साह्रै राम्रो,
पुराना गीतहरूले त्यसै त्यसै कहाँ पुर्याउँछ।
साह्रै राम्रो गाउनुभयो अन्जुजी, धेरै धेरै धन्यवाद छ।
thank you.
डाक्टर साहब, यो गीत सङ्गीतमा लाग्ने स्रष्टाहरूमा पुस्ताको कुराले पनि धेरै ठुलो विभेद खडा गरेको हामी देख्छौँ। बौद्धिकहरू र कलाकारको सम्बन्ध, अग्रज र सिनियर र जुनियरको सम्बन्ध किन कहिले पनि भावनात्मक हुन सक्दैन र सहयोगी बन्न सक्दैन भन्ने पनि अहिलेको प्रश्न छ। पुस्तान्तरणको कुराले पनि धेरै प्रश्नहरू सिर्जना गरेको छ। के भन्नुहुन्छ यो विषयमा डाक्टर साहब तपाईँ?
एउटा कार्यक्रम थियो, वैवाहिक कार्यक्रम नै हो, यो मनोकामना, यो फिल्मी पत्रिकाको सम्पादक, पछि समाचार पत्र दैनिकको सम्पादक पनि हुनुभयो, अहिले दिवंगत भइसक्नुभयो, उहाँको नाम मैले बिर्सेँ। उहाँको छोराको बिहा थियो, त्यो बिहामा मलाई पनि निम्ता थियो। अब बिहामा पनि आफ्नो पार्टीको आफ्नो गुटको चलन छ अहिले त,
हो।
मलामी पनि त्यस्तै भएको छ। सचिव नै, प्रोफेसर नै, पुलिसको आइजी नै राजनीतिक आधारमा भएपछि त वास्तवमा नाङ्गिन बाँकी केही पनि छैन। तर कताबाट मलाई पनि त्यहाँ बोलाएको रहेछ। म जाँदाखेरि त्यहाँ केन्द्र भागमा हुनुहुन्थ्यो चेतन कार्की। तपाईँले पुस्ताको कुरा गर्दा मैले जोड्न खोजेको विषय चाहिँ यो, अधिकांशले कुनै एकजना मान्छेले त्यत्रो सम्मान पाएको प्रायः मैले देखेको थिएन। चेतन कार्की चाहिँ हाम्रै कुलको पनि हो, मुरला कार्की हो, म पनि मुरला कार्की वंशकै हुँ। हामी चाहिँ दाइ जस्तो नै मान्ने। अहिले उहाँ कोभिडले बिचरा दिवंगत पनि भइसक्नुभयो। सिने क्षेत्रमा उहाँलाई ठुलो हस्ती मानिँदो रहेछ। यो कान्छी रे कान्छी भन्ने जो सिनेमा टाइपका गीतहरू, असङ्ख्य गीतहरू उहाँले रचना गर्नुभएको, हिन्दी साहित्यमा स्नातकोत्तर हो उहाँ, ब्रिलियन्ट क्रिएटर पनि हुनुहुन्थ्यो उहाँ।
अब निरसालाई पनि मान्छेले इग्नोर गरेको मलाई थाहा छैन, भुवन चन्दलाई पनि हेपेको। अस्ति एउटा कार्यक्रममा यो कुमारी फिल्म खेल्ने हिरोइन, हजुर होइन, कुमारी फिल्म खेल्ने हिरोइन के यस्तै नाम बिर्स्यो, एकचोटि खेल्नुभयो छोड्नुभयो उहाँले क्या र मैले नै चिनिनँ उहाँलाई, अहिले नै उहाँकै नाम आएन।
आमा कुमार ए
यसरी यो पुस्तान्तरणको कारणले, तेरो मेरोको कारणले यस्तो भएको भने जस्तो लाग्छ मलाई। स्रष्टाहरूको मूल्याङ्कन जाति आधारमा गर्नु हुँदैन, भाषा आधारमा गर्नु हुँदैन, लिङ्ग आधारमा गर्नु हुँदैन, उनीहरूको योगदानको आधारमा गरिनुपर्छ। र त्यो भयो भने मात्रै पुस्ताको कुरालाई मान्छेले, जस्तो नेपाल टेलिभिजन त निरसाले स्थापना गरेको हो नि त, निरसाकै कारणले नेपाल टेलिभिजन टेलिभिजन हुन सकेको वास्तवमा। तर निरसाको त्यो योगदानलाई उच्च स्थानमा राख्नुपर्छ भन्ने संस्कार हामीसँग छैन नि। हामी हाम्रा गुरुहरूलाई जसरी मान्थ्यौँ, हाम्रा पछिको पिँढीले हामीलाई त्यसरी मान्दैन। नमान्नुपर्ने फेरि कारण पनि छ, किन हामी आफै चिजलाई राजनीतिक रूपमा चाहिँ न्याय अन्याय गरेर आफ्नै चेलालाई पनि अन्याय गरिरहेछौँ भनेपछि अनि उसले पनि बिस्तारै हामीलाई निषेध गर्दै जान्छ। त्यसपछि त्यो एउटा अपसंस्कृति नै पद्धति परम्पराको रूपमा समाजमा स्थापित हुन आउँछ। त्यसपछि पुस्तान्तरणले वाञ्छित परम्परा र पद्धति निर्माण गर्न नसके। जस्तो राजनीतिमा पनि यही छ, जस्तो राजनीतिमा को पछि को भन्ने केही पनि छैन नि।
यो विकृत राजनीतिले पैदा गरेको विषय हो यो
राजनीति नै केन्द्रीय हो, उसले नै न्याय गर्न सक्नुपर्छ।
कि शिक्षा प्रणालीको प्रश्न हो?
होइन, शिक्षा सबै कुरा बाई प्रोडक्ट अफ पोलिटिक्स हो। पोलिटिक्स जस्तो नेताले गरेर ल है अब तपाईँ यो चोटि तपाईँको पालो आउँछ, अहिले उहाँको पालो हो, अहिले यो पिँढी चलिरहेछ भनिदिए त्यहाँबाट रामकुमारी झाँक्रीहरूको जन्म हुने थिएन नि त। अब गगन थापाले हिजो घोषणा गरिसके अबको प्रधानमन्त्री मै हुँ। अब पार्टी सिस्टममा पार्टीको अध्यक्ष हुनु पर्यो, आइडियोलग हुनु पर्यो, संसदीय दलको नेता हुनु पर्यो, अनि नै प्रधानमन्त्री हुने कुरा हुन्छ। उहाँले अहिले घोषणा गर्नुभयो म प्रधानमन्त्री। अब कुन पिँढीमा पुग्छ त नेपाली काङ्ग्रेसको राजनीति? त यो अन्त पनि छ यो त यो यसको असर प्रज्ञा प्रतिष्ठानमा पनि छ, विश्वविद्यालयमा पनि छ। राष्ट्रपतिको भान्जो नभइकन भिसी भइँदैन, नेताको सम्धि नभइकन राजदूत भइँदैन। कि पैसा बुझाउनु पर्यो कि व्यभिचार गर्नु पर्यो। तेस्रो कारणले कसैको कहीँ मनोनयन भएको छ भने त्यो व्यक्तिको मलाई भनिदिए हुन्छ भनेको छु मैले। त्यसपछि यी सब कुराहरू बिग्रेका हुन्।
तपाईँको खुल्ला चुनौती छ यसमा।
एकदम यही हो मेरो।
त्यस कारणले यो स्थिति पैदा भएको हो।
त्यसपछि कोही कसैलाई मान्दैन क्या, पुस्ता पनि मान्दैन,
सिनियरिटीको कुरा पनि मान्दैन, जुनियरले सिक्नुपर्ने कुरा पनि मान्दैन।
केही नै मान्दैन, केही कोही केही मान्दै मान्दैन।
यसको सुधार, यसको रूपान्तरण या सुधारको बाटो के हो त डाक्टर?
एकजना व्यक्ति सुध्रियो भने भइहाल्छ। जस्तो प्रचण्डले, जस्तो माओवादी आएपछि हामीले सबैभन्दा आशा गरेको ठाउँ माओवादी थियो। जे विकृति विसङ्गतिहरू आजसम्म भए अब हुँदैन मात्रै भनिदिएको भए मलाई लाग्छ हामी सबै ठिक लागिहाल्थ्यो। किन उसको पछाडि वाइसिएल पनि थियो, जनमुक्ति सेना पनि थियो, शक्ति काहीँ न काहीँ त राजनीतिमा चाहिन्छ नै। तर यति विकृत र भ्रष्ट भएर त्यो निस्क्यो कि जग्गाको दलाली गर्न थाल्यो त्यो माओवादी त। जनमुक्ति सेनाका लडाकुहरूले पैसामा आफूलाई बिक्री गरिदिए।
बिक्री गरे।
त्यसपछि हाम्रो त्यो किल्ला पनि भत्क्यो। त्यसबाट पनि लड्खडिँदै हामी उठ्यौँ। वामपन्थी स्थायित्वको र अविकासको कारक चाहिँ सुविधाको बहुमत नहुनु हो भनिदिए। लौ त भनेर हामीले वामपन्थीलाई दुई तिहाई दियौँ। देखिरहनु भएको छ अहिलेको अवस्था, तपाईँ देखिरहनु भएको छ। आशा गर्ने ठाउँ त केही पनि छैन। त्यसपछि आजको दिन आएको छ।
ठिक छ, यो विश्लेषण हामी डाक्टर साहब मार्फत विश्लेषण गर्ने कुरा गरि नै रहन्छौँ। गङ्गाजीको गीत सुनौँ, गीतै सुनौँ।
मेरो आफ्नै गीतहरू सुनाइरहेको छु अहिले। अहिले चाहिँ म अलिक
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब थोरै गीत सुनेर हामी कार्यक्रम
पछिल्लो समयमा नै बनेको गीत एउटा सुनाउँछु। त्यो चाहिँ अलिक फास्ट ट्र्याकमा छ, राजकुमार बगरको शब्द सङ्गीत रहेको छ, सम्झिन चाहन्छु, थोरै एक टुक्रा सुनाउँछु। यो पनि डाक्टर साहब छेउमा हुनुहुन्छ। यो कुराले यो गीतै नगाउँ जस्तो भइरहेछ, कुरै सुनिराखौँ जस्तो भइरहेछ। एकदमै धेरै कुरा सिक्ने अवसर पनि मिलिरहेछ र पनि अब बहकिएर यता कन्ट्रोल गरेर गीतमा रमाइलो गरौँ होइन।
गरौँ।
मन पराउने भेटिए कति, भेटिए कति, तिमीसँगै लाम लाम भो पिरती बग्यो गण्डकी, सल्लाह सल्लाह बग्यो गण्डकी, लैजाउ जोबन राजी नाम हुन्न बन्धकी, लैजाउ जोबन राजी नाम हुन्न बन्धकी।
धानै कुटे चामल हुने, चामल कुटे पिठो, चामल कुटे पिठो, लाने भए चोखो जोबान निदो देऊ है छिटो, निदो देऊ है छिटो। कसम खाने भेटिए कति, भेटिए कति, तिमीसँगै लाम लाम भो पिरती बग्यो गण्डकी, सललल सललल बग्यो गण्डकी। लैजाउ जोबान राजीनाम हुन्न बन्धकी, लैजाउ जोबान राजीनाम हुन्न बन्धकी। अलिक खुलेर चाहिँ गाउन पाएको छैन यो। अब
होइन, ठिक छ, यो अब सङ्गीत छैन, के छैन, ट्र्याक छैन होइन,
ठिक छ, सुन्दर छ।
यो बन्धकी जोबान माग्नेहरू धेरैको भिडमा यो हुँदैन है, राजीनामै चाहिन्छ
तर त्यसका बावजुद पनि एकदम राम्रो
राजीनामै
भन्ने
राम्रो गाउनुभयो,
चाहियो, यसले बन्दकले चाहिँ बिगार्दो रहेछ भन्ने भयो।
यसले सल्लाह सुझाव पनि हो होइन।
यो बन्दकीले समाज पनि बिगार्यो, मान्छेको भविष्य पनि बिगार्यो।
जग्गा पनि बन्धकी नगरौँ भर्सक होइन, जग्गा घर पनि बन्धकी नगरौँ, माया प्रेम पनि बन्धकी
यो बन्दकीले
नगरौँ।
नराखौँ र जोबान पनि बन्धकी नमागौँ है भन्ने कुरा हो।
पल्सा बनाउने रहेछ भन्ने पनि देखियो होइन, यो बन्दकीले पल्सा बनाउँछ भन्ने पनि देखियो।
एकदम एकदम
देखियो,
त्यस कारणले यतापट्टि नलागौँ भने
बरु हामी राजीनामै दिने हो ट्याक्क,
अघि बढ्ने हो।
कुरो सकिहाल्छ के।
गङ्गाजी साह्रै राम्रो गीत सुनाउनु भयो। अन्जुजी तपाईँको पनि गीत सुनौँ अर्को गीत,
हजुर, अर्को गीत
अकुल्टो भएँ म भन्ने सुनाउनु भयो भने पनि राम्रै हुन्छ।
चुलाउनु,
त्यो अस्ति गाएको थिएँ है, रमाइलो गाउँछु नि ल, रमाइलो खालकै गाउँ न, किनभने यति रमाइलो यति राम्रो बोल्ने व्यक्तित्व सम्मानित हामीले, म जहिले मिडियामा देख्थेँ क्या उहाँले बोलेको, अनि आज सँगै बस्न पाउँदा हेर्नु त कति भाग्यमानी आफूलाई ठानेको छौँ होइन।
लगाउनु।
उहाँका कुरा सुन्दा सुन्दा सुनिरहँ लाग्ने, कति कुरा जान्ने मौका पनि पाइयो। Thank you. मेरो गीत पूर्वमा एकदमै बज्छ पञ्चे बाजामा, बिहेमा बज्छ, पिकनिकमा बज्छ, टिकटकमा धेरैले टिकटक बनाइदिनु भएको छ, त्यो गीत गाउँछु। भानु ओली दाई र मैले गाएको। कति राम्री फुल जस्तै चिटिकै बस्यो माया देखाने बित्तिकै, ढाका टोपी काँधैमा गर्भना बस कान्छ बाँधेर त्यो मन, ढाका टोपी काँधैमा गर्भना बस कान्छ बाँधेर त्यो मन।
टोपी काँधैमा गलबना बस कान्छ बाँधेर त्यो मन।
Thank you. यति हजुर,
साह्रै राम्रो गाउनुभयो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। कलाकारहरूसँग, स्रष्टाहरूसँग, गायकहरूसँग अन्तरङ्ग यसरी बसेर कुराकानी गर्दा तपाईँले सोच्ने गरेको मुख्य विषय चाहिँ के हो डाक्टर साहब? अलिकति बताइदिनु, कस्तो अनुभूति हुन्छ तपाईँलाई?
अब यो चाहिँ विनोदप्रियताको, मनोरञ्जनको, आत्माको स्पन्दन स्पन्दित हुने क्षेत्र हो कि कलाकारिता चाहिँ। उनीहरूमा भावुकता हुन्छ, उनीहरूको मन एकदमै कमल हुन्छ। त्यसलाई समाजले त्यसरी नै बुझिदियो भनेदेखि त्यो सार्थक पनि हुन्छ। तर समाज एकदमै दुष्ट हुन्छ। तपाईँले देख्नुभयो सुन्दरी प्रतियोगिताभित्र कुरूपताका कति गहिरा पानाहरू थिए। ती बहिनी जसलाई मादक पदार्थ खुवाएर ती अपराधीहरूले लुटे, समाज त्यसमाथि बहस गर्दैछ। कति क्रूर छ हाम्रो समाज। ती चिजहरूलाई कलाकारिताको माध्यमबाट व्यक्त गरिन्छ। तर स्रष्टामा त्यो विलक्षणता भएन भने फेरि त्यो सम्भव हुँदैन। त्यसकारण बुझिँदैन, कलाकारलाई चाहिँ बुझिँदैन, उनीहरूको मन के हुन्छ भन्ने पनि बुझिँदैन। कलाकारको मन बुझ्नको लागि कलाकार मन चाहिन्छ। एउटा भ्रमण थियो एकपल्ट, भ्रमणको अन्त्यमा एकजना म्याडम हुनुहुन्थ्यो। उहाँले चाहिँ सर मलाई एउटा कुरा भन्न छ भन्नुभयो। भन्नुहोस् भने मैले, मलाई तपाईँसँग अँगालो हाल्न मन छ भन्नुभयो। उहाँ विवाहित हुनुहुन्थ्यो, समूहमा थियौँ हामी, उहाँ अँगालो हाल्न सक्नुहुन्न थियो। उहाँले जुन सङ्क्रान्ति बजारको गीत गाउनुभयो, उहाँले मेरो लागि जे समर्पण भाव अघि व्यक्त गर्नुभयो, उहाँ दुवैलाई अँगालो हाल्न मन पर्यो। तर मैले आज हात बाँधेर बसेको छु।
अघिदेखि हात बाँधेर बस्नु भएको छ।
संयमित हुनुपर्छ भन्ने भावनाले नै मैले यो हात बाँधेको हुँ। मान्छेमा यी भावनाहरू आउँछन्, तर समाजले त्यसलाई छेक्छ। त्यसलाई उदात्त कलाकारिताको माध्यमबाट अभिव्यक्त गर्ने नै स्रष्टाको अभिप्राय हुन्छ। अनि मैले म्याडमलाई भने, तपाईँलाई अँगालो हाल्न मन पर्यो? एकदमै मन पर्यो।
कुनै कुरा मनमा आयो भने त्यो गरे सरह हुन्छ भनेको छ शास्त्रले। बस कलाकारहरू त्यही मनोभावनामा बाँचेका हुन्छन्। कहिलेकाहीँ उनीहरू पीडित हुन्छन्, आहत हुन्छन्। चाँदनी शाहको गीत त्यसरी सम्बन्धित भनिन्छ, त्यसलाई नारायण गोपालले गाउँथे। नारायण गोपाल र चाँदनी शाहको बिचमा गहिरो भावना थियो भन्ने छ। अगाडि दरबार थियो, समाज थियो, तर उनीहरूको कहिले भेट हुँदैन थियो। भेट हुने ठाउँ के हो त? मान्छेका भेट हुने ठाउँहरू कहाँ हुन्छन्? कलाकारिता, गायकी, स्रष्टा भनेको त्यो एउटा भेट हुने ठाउँ हो। तर नारायण गोपाललाई कसैले सोध्यो, नारायणजी तपाईँलाई पप गीत मनपर्छ कि क्लासिक गीत मनपर्छ भनेर सोध्यो। नारायण गोपालले भन्नुभयो, कुनै पनि गीत राम्रो नराम्रो हुँदैन, तपाईँ कस्तो भावनाले सोध्नुहुन्छ, गाउनुहुन्छ, सुन्नुहुन्छ, त्यो मात्रै राम्रो नराम्रो हुन्छ। त्यस कारण स्रष्टाका अनन्त क्षेत्रहरू छन्, अनन्त फाँटहरू छन्। मलाई लाग्छ हामी कलाकारहरूलाई चिन्दैनौँ, हामी कहिल्यै न्याय गर्न सक्दैनौँ। सङ्क्रान्ति बजारको गीत उहाँले जो गाउँदाखेरि म भावुक भएको थिएँ, किनभने त्यही ठाउँमा मेरो बुवा अत्यन्त सख्त बिरामी भएर ढाकरमा चढेर अगाडि जाँदै हुनुहुन्थ्यो। एउटा तालिममा चन्द्रगढी आउनु भएको थियो, बाटैमा बिरामी हुनुभयो, झार्नुपर्ने थियो तल, चढायौँ हामीले माथि, किनभने ठुला झाँक्रीहरू त्यहाँ छन् भन्ने हामीलाई लाग्थ्यो। सङ्क्रान्ति बजारको त्यो अस्पताल जहाँ 2 रात मेरो बुवा बस्नु भएको थियो, छिडीमा म सुतेको थिएँ, धेरै सानो थिएँ, रुँदै रुँदै म त्यहाँबाट ओर्लेको थिएँ। र म्याडमको गीत सुन्दा मलाई आज त्यस्तै लाग्यो। स्रष्टा तिनीहरू हुन्, तर समाजले बुझ्दैन कि यो कुरा। त्यो धेरै क्रूर अन्याय हुन्छ। ती सुन्दरी प्रतियोगिता गर्ने आयोजकहरू, हिजो मात्रै एकजना बहिनी फेरि सुन्दरीमा छानिएकी छिन्। मलाई स्ट्याटस लेख्न मन लागेको थियो, बहिनी यसपल्ट त तिमीमाथि त्यो काम भएन होला नि, तर खबरदार 5 वर्षपछि तिमीले यो कथा दोहोऱ्याउन पाउने छैनौ, केही भन्नु छ भने अहिले भन्नु। यसरी मान्छेको जीवन बर्बाद गर्न पाइँदैन। यी सब कुराहरू कलाको माध्यमबाट व्यक्त हुन्छन्, तर यो समाजले यो पनि बुझ्दैन। बडा बडा स्वाठ तिग्रेहरू लगेर प्रज्ञा प्रतिष्ठानमा थुपारेको हुन्छ, तिनीहरूले पनि यो कुरा बुझ्दैनन्। त्यसपछि कसले बुझ्छ त यो? टिभीमा जाउँ पर्दा बन्द छ, पार्टीको नभइकन अन्तर्वार्ता बज्दैनन्, पार्टीको नभइकन स्रष्टाका गीतहरू सुनिँदैनन्। उहाँहरूलाई सुन्न मैले आजै पर्खिनु पर्यो। कति चुनौती छ त हामीहरूलाई। तर यी सब चुनौतीहरूलाई हामीले कसरी छिचोल्ने होला, त्यो झन् चुनौती छ। चुनौतीभित्रको चुनौती भनेको चाहिँ यो हो। अब यो सब कुरालाई व्यवस्थापन गर्न पाए हुन्थ्यो, काहीँ जिम्मेवारीमा रहन पाए हुन्थ्यो भन्ने पनि नलाग्ने त होइन, तर त्यो सजिलो छैन। यो पहाडलाई छिचोलौँ, सगरमाथामा उक्ल्यौँ। अघि पनि भने उक्लिनुभन्दा ओर्लिन गाह्रो छ। त्यसै कारण पासाङ लामुलाई सगरमाथा आरोहण गर्न सम्भव भयो, तर ओर्लिन सम्भव भएन, उनी त्यतै हराइन्। अहिले पासाङ लामुको लास कुन अवस्थामा होला यस्तो सोच्नु पर्दा एउटा पीडा हुन्छ। यी पीडाहरू नै वास्तवमा सङ्गीतले दिने हो, सिर्जना नै त्यसमा हुन्छ। तर त्यो गहिराइ चाहिँ बुझ्न सक्नुपर्छ। त्यो बुझ्नको लागि उनीहरूलाई वातावरण चाहिन्छ, उनीहरूका आर्थिक समस्या, पारिवारिक समस्या, सामाजिक समस्याहरू भएनन् भने मात्रै सार्थक सिर्जना हुन सक्छ। बस।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। गङ्गाजी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
एकदमै त्यो बन्द कोठामा डाक्टर सुरेन्द्र केसीकै अभिव्यक्तिहरू चाहिँ सुनिराख्नु जस्तो भएको छ होइन। अघि भन्नुभयो एउटा समाज तगारो बन्छ, यिनै समाजले मूल्य मान्यता निर्धारण गरेको छ। कसैलाई भित्र एउटा तीव्र इच्छा छ, कसैले यसो हातमा अग्रज व्यक्तित्व जो स्रष्टा छ छोइदियो भने पनि उसले एउटा सृजना गर्न सक्छ, तर छुन समाजले दिँदैन। यस्ता कुराले एकदमै टच भएको छ, हामीसँगै समर्पित भएर बोलेको जस्तो फिल भइरहेछ, किनभने हामी पनि प्रतिनिधि पात्र हौँ। एकदमै खुसी छौँ। अब यो यति छोटो कार्यक्रम जस्तो होइन, गीतै नसुन्नु, डाक्टर साहबकै कुराहरू सुन्नु जस्तो भएको छ। र अन्तिममा चाहिँ म गङ्गा गौतम, धेरै वर्ष मैले पूर्वमा रहेर खास त लाइभ दोहोरी गाउन एकदमै संवेदनशील कुरा हो। एउटा समाज छ, दोहोरीमा कहिलेकाहीँ बाङ्गिनु पर्ने, कहिलेकाहीँ नाङ्गिनु पर्ने अवस्था आउँछ, किनभने दर्शकहरूको डिमान्ड के हुन्छ, आयोजकले कुन कन्सेप्टबाट लगेको हुन्छ, कहिलेकाहीँ विषयवस्तुसँग गाउन पर्ने हुन्छ, त्यो एकदमै चुनौती, किनभने कति विषयवस्तुको अध्ययन छ त कलाकारहरू कति पढे लेखेको हुनुहुन्छ भन्ने कुराले निर्धारण गर्छ। कहिलेकाहीँ समयको मापदण्ड हुँदैन, घर परिवार तगारो भएर बसिदिएको हुन्छ, 10 बजे सकिन्थ्यो भनेको कार्यक्रम खोइ त भन्ने हुन्छ, उता आयोजकले दर्शकहरू एकदमै उत्साहित भएर अझै एउटा दुईवटा भनिरहनुमा हुन्छ, भावनामा हामी बहकिरहेको हुन्छौँ, भावनाको खेती हो यो गीत सङ्गीत साहित्य। त्यो यस्ता थुप्रै चुनौतीहरूलाई सामना गर्दै जिन्दगी यस्तै हो, कथा हो, लेख्न सकिने खालको कथा हो, जिन्दगीको कथा लेख्न मिल्ने खालको छ, जिन्दगीको यात्रा मोड्न मिल्ने खालको छ भनेर म पनि दुःख गर्दै विशेष त लोक संस्कृतिलाई नै जोगाउनुपर्छ भनेर यही लोकगीत र दोहोरीलाई नै विशेष लाइभ दोहोरीलाई बचाउँदै आएको छु र यसैको कार्यक्रम सञ्चालन पनि गर्छु मिडिया मार्फत। मनको मजिरी भन्ने कार्यक्रम छ जसमा लोकगीतहरूका कुरा हुन्छन्, लोक संस्कृतिका कुरा हुन्छन् र मैले मेरा गीतहरूलाई हेरिदिनु होला। म गङ्गा गौतम हो कि म गीत गाउँछु, गायिका हो, यस्तो हो नि भनेपछि ए त्यो गीत त अलिअलि त थाहा थियो भन्ने धेरै निस्किनुहुन्छ होइन। भर्सक हामीले पनि एउटा मौलिकता बोकेका छौँ, जीवन भोगाई बोकेका छौँ, माटो बोकेका छौँ, आमाको पछ्यौरी बोकेका छौँ। यस्ता गीतहरूलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिइरहनु भएको छ, तर अझै हामीलाई यसो अन्जु गौतमको, गङ्गा गौतमको भन्दा ए चिने चिने भन्ने भयो भने सजिलो हुन्छ भनेर।
ठिक छ, राख्नुभयो आफ्नो कुरा। अन्जुजी, जाँदा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त यहाँसम्म आएर हाम्रो डाक्टर साहब सुरेन्द्र केसीको छेउमा बसेर उहाँका कुरा सुन्ने मौका दिनुभयो अनि आफ्ना गीतहरू गाउने मौका दिनुभयो। देशदेखि विदेशसम्म छरेर बस्नुभएका नेपाली मन सङ्गीत प्रेमी सम्पूर्णलाई हामी कलाकार पूर्वमा जन्मिएर सङ्घर्ष गर्दै गर्दै मौलिक लोक संस्कृतिको जगेर्ना गर्ने, आफ्ना केही गीतबाट कसैलाई मनोरञ्जन कसैलाई सन्देशमूलक गीतहरू छन् हाम्रा, एकपल्ट सर्च गरेर हेरिदिनु होला, मूल्याङ्कन गरिदिनु होला, हामीलाई हौसला प्रेरणा दिनु होला, हामी अझै राम्रा गीत गाउन पाऊँ होइन, माया गरिदिनु, आशीर्वाद दिनुहोस्। सम्पूर्ण हाम्रो क्यामेरा पर्सन अनि हाम्रो भाइ ज्योति किरण हामीलाई यहाँसम्म बोलाइदिनु भयो, अवसर दिनुभयो उहाँसँग भेट्ने। उहाँलाई गीत मैले सँगै बसेर सुनाउन पाएँ, खुसी लाग्यो। Thank you so much तपाईँलाई।
र जाँदा जाँदै फेरि सुनाउनुहोस् एउटा फेरि।
अलिकति मैले चाहिँ हाम्रो ज्योति किरण सर होइन, पूर्वमा रहँदा पनि हाम्रो प्रमोसनमा चाहिँ एकदमै शुभचिन्तकको रूपमा सधैँ लागि पर्ने, के गीत छन्, नयाँ सृजनाहरू के छन् भनेर चाहिँ सोधिराख्ने। आज यस्तो अवसर होइन हामीलाई डाक्टर साहबको छेउमा दुईजना ज्यान पनि मोटा मोटा भएका होइन, सङ्घर्षशील गीत सङ्गीतमा सङ्घर्षशील एउटा अभियन्ताको रूपमा हामी सिक्दैछौँ, राखिदिनु भयो। ज्योति किरण सरलाई चाहिँ नामै काफी छ होइन, thank you so much भन्न चाहन्छु।
हवस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै अन्जुजी गीत गाउनुहोस् त, जाँदा जाँदै।
हजुर, फेरि अलिकति थोरै हाम्रो युट्युब च्यानल छ अन्जु गौतम अनि गङ्गा गौतम, हाम्रो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, गीतहरू कस्ता चाहिँ रहेछन् भनेर हेरिदिनु होला। राम्रो लाग्यो भने सेयर गरिदिनु होइन, नराम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनुहोस्, हामी सुधारेर आउनेछौँ भन्दै शम्भु दाई, आदरणीय दाई शम्भु राईसँग मैले गाएको थिएँ, उहाँकै शब्द सङ्गीतमा मेरो स्वर रहेको छ।
ठिक छ, कमेन्ट गर्नु होला, त्यो गर्नुहुन्छ दर्शक श्रोताले माया गर्नु होला भन्ने छ।
त्यो गीत गाउँछु। अलिकति म हिजो रातभरिको प्रोग्रामले गर्दा घाँटीमा अलिक समस्या छ, बुझिदिनुहुन्छ होला। ए नि हो आँखैमा झलझली, ए नि हो आँखैमा झलझली, झिल्के दाईको काँधैमा गलबन्दी, झिल्के दाईको काँधैमा गलबन्दी, लाउ है माया अलमल नगरी, हे लाउ है माया अलमल नगरी, ए नि हो आउन हो आउन हो, दायाँ बायाँ दुई हात समाइदेऊ, छेउमै आए मुसुक्क हाँसिदेऊ, हे छेउमै आए मुसुक्क हाँसिदेऊ।
आउन हो ए बायाँ दुई हात समाइदेऊ, बाई मुसुक्क हाँसिदेऊ, है छेउमै आई मुसुक्क हाँसिदेऊ।
धन्यवाद।
ल।
धन्यवाद। गङ्गाजी, तपाईँको पहिचान दोहोरी गायिकाको पहिचान हो, लोक गायिकाको पहिचान हो, त्यसलाई पनि जाँदा जाँदै दोहोरीमै त्यसलाई ढालेर कुराकानीको बिट मारौँ जस्तो लाग्यो।
हुन्छ, यो धेरै पल्साको कुरा निकालिरहनु भएको छ हाम्रो डाक्टर साहबले, उहाँले नै रोल खेल्नुभएको मोडलिङ गरेको गीत अन्जु बहिनी र मैले गाउँछौँ।
दोहोरीकै एउटा टुक्रा डाक्टर साहबसँग जोडेर है।
ए
दोहोरीको टुक्का त म सम्झिन्छु। ओ डाँडा घरे साइली मैले हते गरेर के गर्ने, सजिलो थियो पाँचजना जुट्नलाई, सजिलो थियो पाँचजना जुट्नलाई, गाह्रो भछ उहाँसँग छुट्नलाई, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छो मैले हते गरेर के गर्ने। अब एक टुक्रा दुवैसँग हामी अन्जु र गङ्गासँग है, दुवैसँग रङ्ग छ ढङ्ग छ, दुवैसँग रङ्ग छ ढङ्ग छ, डाक्टर साहब नि हेरेर दङ्ग छ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हते गरेर के गर्ने, ओइ डाँडा घरे साइली मैले हते गरेर के गर्ने।
Thank you, धेरै धेरै धन्यवाद सर। डाक्टर साहब के भन्नु
ल म एकदमै भावुक आज दुईजना बहिनीहरूको बिचमा बसेर, किनभने यो अन्तर क्षेत्रको पनि कुरा हो। हामी आफआफ्नो फाँटबाट समाजको लागि देशको लागि नै वास्तवमा यहाँ छौँ र त्यो यात्राले नै हामीलाई यहाँ ल्याइपुर्याएको पनि हो। भन्न सकिँदैन कुन यात्रा भोलि कहाँ पुग्ने हो र त्यो यात्रा कसरी टुङ्गिने हो। लियो टल्स्टयले एउटा भनेको कुरा मलाई धेरै मनपर्छ। मान्छेको जीवनमा सबैभन्दा भन्न नसकिने कुरा उसको मृत्यु हो र यो लियो टल्स्टयकै हकमा पनि घटित भयो। एक दिन घरबाट निराश भएर उनी बाहिर निस्के, रेलमा चढे, बीच बाटोमा एक ठाउँमा बसे, ज्वरो आयो, उनको मृत्यु भयो। जीवन नियमित आकस्मिकता हो र यो अविरलको यात्रा हो। त्यो यात्राको एउटा क्षणमा आज हामी यहाँ छौँ। यो यात्रालाई अझ सार्थक बनाऊँ, फेरि हामी जुट्ने मौका मिलोस्। तपाईँहरूले पनि जुन प्रयास गर्नुभयो यो नयाँपन त यसले दिएकै छ, सँगसँगै यो एउटा प्रयास सार्थक प्रयासको रूपमा हो भन्ने पनि बुझाइ छ। यस्ता प्रयासहरू जारी रहन्, फेरि पनि हामी जुट्न सकौँ, भेट्न सकौँ, जीवनलाई सार्थक र गरिमाशील बनाउन सकौँ। धन्यवाद।
आदरणीय दर्शक श्रोता, आज हामीले चर्चित लोक गायिका अन्जु गौतम र गङ्गा गौतम आचार्यसँग कुराकानी गरेका छौँ र साथमा डाक्टर सुरेन्द्र केसीका विश्लेषणहरूलाई पनि प्रस्तुत गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै लोकगीत सङ्गीतका विषयहरूलाई चर्चाको विषय बनाएका छौँ र विविध विषयहरूलाई प्रगेल्ने हामीले प्रयत्न गरेका छौँ। आजको कुराकानी कस्तो रह्यो आफ्नो धारणा कमेन्ट बक्समा राख्न नबिर्सनुहोला भन्दै यहाँहरूले समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।